हस्तक्षेप आवश्यक छ, तर सम्मानजनक आर्थिक वृद्धि हासिल गर्न आपूर्ति पक्षबाट पनि संरचनात्मक सुधार गरी लगानी योग्य वातावरण बनाउन र उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गर्न आवश्यक छ। आयोगले सुधारका प्रस्तावहरू तर्जुमा गर्दा केही मान्यताहरू दिएको छ। क. तत्काल विद्यमान आर्थिक शिथिलता अन्त्य गरी अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने। ख. आर्थिक अवसर सिर्जना गर्ने। ग. विश्वासमा आधारित प्रणाली निर्माण गर्ने। घ. उपलब्ध प्राकृतिक स्रोतको दिगो तथा सर्वोत्तम उपयोग गर्ने। ङ. सीमारहित अर्थतन्त्र निर्माण गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक वृद्धिदर बढाउने। संरचनात्मक अवरोधलाई कम गर्दै आर्थिक अवसर सिर्जना गर्ने, सिर्जना गर्न प्रोत्साहन गर्ने र अवसरमा सबैको पहुँच पुर्याउने दिशामा सरकारका नीति र कार्यक्रमहरू लक्षित हुन आवश्यक छ। नियन्त्रणको अवधारणामा आधारित प्रणालीले अवसर सिर्जना गर्न सहयोग पुर्याउँदैन, सिर्जनालाई कुण्ठित गर्छ। त्यसकारण समग्र अर्थतन्त्र सञ्चालन गर्न तर्जुमा गरिने कानुन, विधि र प्रक्रिया विश्वासमा आधारित हुनुपर्छ। प्रत्येक नागरिकमा क्षमता छ र त्यो क्षमता प्रयोग गर्न दिँदा व्यक्तिलाई मात्र होइन, पुरै समुदाय र राष्ट्रलाई लाभ पुग्छ भन्ने दृष्टिकोण आवश्यक छ। अवसर सिर्जना गर्ने, विश्वासमा आधारित प्रणाली निर्माण गर्ने र आर्थिक गतिविधि सञ्चालन गर्न स्वतन्त्रता दिने मान्यतामा आयोगले एक दर्जन बढी ऐनहरू खारेज गर्ने, एक दर्जन बढी ऐनहरू परिमार्जन गर्ने र केही नयाँ कानुन तर्जुमा गर्ने प्रस्ताव गरेको छ। सार्वजनिक निकायको संस्थागत क्षमता र विश्वसनीयता सुधारमा सुधार नल्याई क्षेत्रगत आर्थिक नीतिले मात्र काम गर्न नसक्ने भएकोले आयोगले यसमा सुधारका लागि सुझाव दिएको छ। आर्थिक वृद्धिका सम्भाग क्षेत्र कृषि, वन, जमिन, खानी, जलस्रोत, पर्यटन र सूचना प्रविधिमा रहेका अवरोध कम गर्न र ती क्षेत्रमा अवसर विस्तार गर्न आयोगले सुधारका सुझाव प्रस्तुत गरेको छ। आर्थिक वृद्धिका क्षेत्रमा अवसर सिर्जना गर्न भौतिक पूर्वाधार विकास, सहरी विकास, ऊर्जा सुरक्षा, शिक्षा तथा दक्षता विकास, स्वास्थ्य र अनुसन्धान विकासको महत्त्वपूर्ण भूमिका रहने भएकाले यी क्षेत्रमा गर्नुपर्ने नीतिगत तथा कार्यक्रमिक हस्तक्षेपको पहिचान गर्ने काम पनि आयोगले गरेको छ। मुलुकको भूराजनीतिक अवस्थितिले सिर्जना गरेका सीमालाई चिर्दै विश्व अर्थतन्त्रबाट लाभ लिन दृढ इच्छा शक्तिसहित नवीन ढङ्गले काम गर्नुपर्ने र सीमारहित अर्थतन्त्र निर्माण गर्न जोड दिनुपर्ने आयोगको धारणा रहेको छ। सार्वजनिक वित्तका कतिपय विषयमा नेपाल सरकारले पछिल्लो समयमा गठन गरेका उच्चस्तरीय सार्वजनिक खर्च पुनरावलोकन आयोग, उच्चस्तरीय खर्च कर सुधार समितिले सार्वजनिक खर्च, राजस्व नीति र प्रशासनका विषयमा दिएका सुधारका सुझावहरू नै कार्यान्वयन गर्न उपयुक्त नदेखेकोले आयोगले सार्वजनिक वित्तका सीमित विषयमा मात्र अध्ययन गरेको छ। यसैगरी नेपाल सरकारका कतिपय निकायहरूले आवधिक सुधारका रणनीति तर्जुमा गरेकाले र परिणाम देखिने गरी सुधार गरेकाले त्यस्ता विषयमा पनि आयोगले सुधारलाई समर्थन जनाउँदै थप केही उल्लेख गरेको छैन। प्रत्येक निकायले निकायगत र कार्यगत सुधारका योजना बनाई कार्यान्वयन गर्नुपर्छ र सुधारलाई सङ्गठनको नियमित काम बनाउनुपर्छ भन्ने आयोगको सुझाव रहेको छ। 6 महिनाको निर्धारित अवधिभित्र काम सम्पन्न गर्नुपर्ने भएकोले कतिपय आर्थिक विषयमा आयोगले पर्याप्त अध्ययन गर्न नभएकोले प्रतिवेदनमा समावेश गरिएको छैन। नेपाल सरकारले विश्वास गरी सुधारका प्रस्ताव तर्जुमा गर्ने महत्त्वपूर्ण काम सुम्पेकोमा आयोग नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छ।
अध्यक्ष एवं सदस्यज्यूहरू, सचिवज्यू र अरू सबै साथीहरू, सञ्चारकर्मी मित्रहरू, आज उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका तर्फबाट सरकारलाई औपचारिक रूपमा आफ्नो सुझावको प्रतिवेदन हस्तान्तरण भएको छ। सरकारले पछिल्लो दिनमा मुलुकको अर्थतन्त्रले जस्ता समस्याहरू बेहोरिरहेको थियो, ती समस्याको कारणमा प्रवेश गरेर निराकरणका उपायहरू, समाधानका उपायहरू सुझाउनको लागि उच्चस्तरीय नेपालका अर्थजगतका ख्यातिप्राप्त व्यक्तित्वहरू, विभिन्न विधाका ख्यातिप्राप्त व्यक्तित्वहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षज्यूहरू रहनुभएको यो कार्यदल, यो आयोग गठन गरेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। र आयोगले साँच्ची नै निकै धेरै मेहनत गरेर अनेकन सम्बद्ध समुदायसँग, पक्षसँग अन्तर्क्रिया गरेर अरू व्यक्तिगत रूपमा पनि सुझावहरू सङ्गठित गरेर आफ्नो चाहिँ प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन यो मेहनतका लागि र यो प्रतिवेदनका लागि आयोगका अध्यक्ष रामेश्वर खनालज्यू लगायत सबै आयोगका सदस्यज्यूहरूलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो मेहनतको लागि, यो कामका लागि म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निश्चित रूपमा हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। आयोगको प्रतिवेदनले हामीलाई अर्थतन्त्रका समस्याहरूलाई चिन्न र चिर्नका लागि र त्यस कोणबाट बजेट निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यो मोटो प्रतिवेदनमा धेरै महत्त्वपूर्ण विषयहरू छन् भन्ने स्वतः स्पष्ट नै छ। के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ। सामान्यतया आयोगले कुन ओरिएन्टेसनमा सोचेको छ होला भन्ने अनुमान गर्नको लागि, कस्ता सुझावहरू समेटेको छ होला भन्ने अनुमान गर्नको लागि आयोगद्वारा प्रस्तुत गरिएको अन्तरिम प्रतिवेदनले पनि एउटा आधार दिएको छ हामीलाई। अन्तरिम प्रतिवेदनमा पनि केही महत्त्वपूर्ण विषयहरू यहाँहरूले चाहिँ सङ्गठित गर्नुभएको थियो। ती चिजहरूलाई हामीले क्रमशः कार्यान्वयनमा लग्दै गरेको पनि अवस्था छ। यो समग्र प्रतिवेदनलाई हामी गहिरो गरी अध्ययन गर्नेछौँ र प्रतिवेदनमा सुझाइएका विषयहरूलाई कार्यान्वयनमा लग्ने हिसाबले हामीहरू प्लानिङ गर्नेछौँ। र म यो विश्वास दिलाउन चाहन्छु आयोगका अध्यक्षज्यू र सदस्यज्यूहरूलाई, विगतमा यदाकदा अथवा बेला बेलामा यस्तो पनि हुने गरेको छ कि आयोग बनाउने र आयोगको प्रतिवेदन चाहिँ दराज सजाउनका निम्ति प्रयोग हुने त्यस खालको पनि अनुभव छ। यसपटक सरकारले दराज सजाउनको निम्ति यो चाहिँ आयोग गठन गरेको थिएन, आयोगका सुझावहरू कार्यान्वयनका निम्ति थिए भन्ने त्यो चाहिँ स्थापित गर्ने पनि सरकारको प्रयास रहनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो धेरै ठुलो मेहनतका लागि र यो वास्तवमा यो राष्ट्रलाई एउटा आर्थिक क्षेत्रका समस्याहरूबाट माथि निस्कनका निम्ति सहयोग पुर्याउने उद्देश्यले यहाँहरूले जे काम गर्नुभएको छ त्यसको निम्ति फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसबिचमा सरकारले चालेका कतिपय सुधारका कामहरूलाई पनि आयोगले नोटिसमा लिएको कुरा भर्खरै आयोगका अध्यक्षज्यूले राख्नुभएको मन्तव्यबाट ज्ञात हुन आएको छ। स्वाभाविक रूपमा सुधार एउटा कुनै अल्पकालीन कालखण्डको एउटा निश्चित काम मात्रै होइन। हामीले अर्थतन्त्रलाई साँच्चै नै चलायमान बनाउनका निम्ति र संविधानले निर्दिष्ट गरेको दिशामा, समृद्धिको दिशामा र समग्र अर्थतन्त्रलाई सबल तुल्याउने दिशामा अगाडि लानका निम्ति सुधारका कामहरूलाई निरन्तर अगाडि बढाइरहनुपर्छ भन्ने आयोगको दृष्टिकोणसँग पनि म सहमति जनाउन चाहन्छु। अरू चिजहरू हामीले प्रतिवेदन अध्ययन गरेर आयोगको चाहिँ निष्कर्षलाई बुझ्ने र कार्यान्वयन गर्ने कोसिस गर्नेछौँ। यिनै भनाइहरूको साथमा फेरि एकपटक हृदयदेखि नै, हृदयको गहिराइदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आयोगका सबै सदस्य, अध्यक्ष र सबै सदस्यहरूप्रति र यो आयोगको प्रतिवेदन निर्माण गर्नका निम्ति विभिन्न एउटा समूह छलफलमा उपस्थित भएर वा व्यक्तिगत रूपमा पनि सुझाव दिएर जो जसले स्वदेश वा विदेशबाट जो जसले योगदान गर्नुभएको छ उहाँहरू सबैप्रति पनि आयोग मार्फत म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु पनि र यो कार्यक्रम यहीँ सकिएको पनि म जानकारी गराउँछु। धन्यवाद। एउटा थप जानकारी, यो आयोगको प्रतिवेदन यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिएको भए पनि यो चाहिँ सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति भएको हुनाले यो आयोगको प्रतिवेदन वेबसाइटमा राखिने बेहोरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु।